हेलो साथीहरू, नमस्ते। साथै ख्रिस्टजनहरूमा जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै आरामै छौँ। आज फेरि म हजुरहरूको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। आज फेरि हामीले गोलभेडा टिप्दैछौँ, हेरेर इन्जोय गर्नुहोला है त साथीहरू। ल आज भने चाहिँ फेरि हाम्रो गोलभेडा पाकेर एकदमै रातै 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 भइसकेको छ। यहाँ चाहिँ अब घाम लाग्यो भने चाहिँ छिट्टो पाक्छ नि त यो, अनि त्यही भएको भएर अनि यहाँ चाहिँ घाम लागेको भएर अहिले चाहिँ गोलभेडा त पुरै आज त यति रातै भएको छ कि। अनि हामी चाहिँ टिप्दैछौँ। अनि यता पर चाहिँ मेरो नानी बाबुले पनि टिप्दैछ, सघाउँदैछ हामीलाई टिप्नलाई।
ए मामु, कति मोटो! अघि नै मैले कति मोटो भेटेँ।
मोटो हो, कस्तो मोटो?
यत्रो।
ए
यत्रो थियो के?
त्यत्रो त थिएन होला।
ओके। होइन।
ल ल ल टिप, टिप्दैछन् यिनीहरूले पनि। अब इक्जाम दिएर छुट्टी छ नि त अहिले, त्यही भएको भएर यिनीहरूले नि गोलभेडा टिप्न सघाउँदैछन् हामीलाई।
यो।
अब चाहिँ हामी सबैजनाले टिप्छौँ है त साथीहरू।
त्यो लाइन लाइन हुन्छ। मैले त्यो टिपेको त त्योसँगै नै।
रातो रातो टिप्ने होइन, यस्तो पनि टिप्ने, यस्तो पनि। ल जोएलले अल्छी गर्छ है धेरै।
म त टिपिरहेको छु। मामु, यो यस्तो गरेको त आइरह। यत्रो भेटेको थियो।
छिटो छिटो।
अलि पर जाने भन्नुहुन्छ, अनि अलि पर नै जान सक्दैन मान्छे।
किन जान
यहाँ क्यारेट छ के? अलि पर।
बाल्टिन।
आज त यसमा मात्रै एक क्यारेट भन्दा पनि धेरै आयो साथीहरू, दुईटा ड्याङमा मात्रै। आज त मजाले पाकेछ, घाम लागेको भएर। एक क्यारेट भइसक्यो, यहाँ अझै छ पाकेको।
हेलो।
ल हामीले चाहिँ गोलभेडा टिपिसक्यौँ। गोलभेडा चाहिँ 4 क्यारेट अनि यति आएको छ। आज चाहिँ मजाले घाम लागेको थियो नि त दिउँसोमा, 2 दिन जति घाम लाग्यो, अनि त्यही भएको भएर मजाले पाकेको रहेछ गोलभेडा चाहिँ। अनि त्यही भएर आज चाहिँ 4 क्यारेट आएको छ साथीहरू। कुन खाने त? ल साथीहरू, आज चाहिँ यहाँ लाेकल कुखुरा खाने कार्यक्रम छ हाम्रोमा। कुन खाने भनेर छान्दैछु मैले। यसलाई चाहिँ खाइदिउँ पहिला। सबै उस्तै उस्तै छ। यो चाहिँ अलि वैसी छ, यो काटौँ है।
ल।
ल लाेकल कुखुरा खाने आज च्याम्म लाएर झोल बनाएर। दिनभरि पानी परेन, अहिले चाहिँ पानी पर्यो।
मामु हेर्नु न, मलाई एउटा सिरानी।
राति नि परेन है हिजो, आज राति।
परेन।
हेर्नु न, मलाई एउटा सिरानी नै दिनु।
बिहान पख
किन चाहियो सिरानी?
मलाई खुट्टा दुखिरहेछ।
पढ्ने बेलामा नि सिरानी चाहिन्छ र?
अँ, चाहिन्छ।
त्यो त सुत्नको लागि पो हो त सिरानी त, पढ्नलाई किन सिरानी चाहियो?
होइन त, म त्यो राखिदिन्थेँ।
जहिले एउटा दे बहिनीलाई।
दिँदै दिँदैन।
पुरै चिसो लागेर, चिसो यस्तो गर्मीमा नि चिसो के भन्नु साथीहरू, पुरै खोकी लागेर रुगा लागेर ज्वरो आएर हैरान बनाइसक्यो सबैलाई।
मलाई पनि।
अब यसको झोल खायो भने केही हुन्थ्यो कि। उ त्यो लाइट एउटा मजाले ज्वानोहरू पड्काएर बनाउनु पर्यो, मेथी ज्वानो।
किचनमा।
यहाँ त्यहाँ झुन्डाएको थियो त उसमा चार्जमा।
उता किचनमा झुन्डाएको थियो।
छैन त्यहाँ त।
जय लाइटले त किचनमा झुन्डाएको छ अरे।
निकाल त।
मामु, मेरो कपाल उकालिदिनु न।
ओइ ल चाहिँ तोरीको तेल राखौँ। अब चाहिँ मेथी हालौँ अनि ज्वानो पनि राखौँ।
जिरा पनि राखौँ अलिकति, अनि प्याज राखिदिउँ। अब मासु राखिदिउँ साथीहरू। ल अब भने चाहिँ लाेकल कुखुराको झोल बनाएर पनि हामीले चाहिँ खाना खान लाग्यौँ, किनभने एकदमै भोक लागिसकेको थियो नि त। अनि तातो तातो हामीलाई चिसो पनि लागेको थियो, त्यही भएको भएर हामीले तातो तातो खान लाग्यौँ साथीहरू। खाँदैछौँ हामीले लाेकल कुखुराको झोलसँग खाना खाँदैछौँ। मिठो रहेछ। मिठो भएको साथीहरू, मिठो। लाेकल कुखुराको झोल पनि मिठो नहुने कुरा हुन्छ।
खै त जेनी कस्तो छ, मिठो छैन भन्दैन, नमिठो छैन भन्दैन।
कस्तो छ जेनी?
मिठो।
मिठो भयो। जोइललाई
मिठो।
हामीलाई पनि हाल्नु न युट्युबमा भिडियोमा। यसले भनेको हामीलाई पनि हाल्नु न भिडियोमा। बोल्दै बोल्दैन भिडियोमा त।
भिडियोमा होइन, थम्बनेलमा।
ए थम्बनेलमा।
थम्बनेल देखाउनु न, थम्बनेल अरे।
ल साथीहरू, आजलाई चाहिँ यति नै। हामी चाहिँ अब बिस्तारै हाम्रो खाना चाहिँ इन्जोय गर्छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि कति नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।